ल केटा हो, हामी चाहिँ तारा खोला भन्न आयो फेरि गलकोट जानु लाग्यो होइन मिलन र म। बाटो चाहिँ यस्तो रहेछ, आमामा ठिस छ यार। यहाँ चाहिँ ग्राभल गरेर अनि पिच हान्ने अरे होइन। जस विकासको काम भइरहेछ हाम्रो 5 नम्बर वडामा टक्क पारामा। तर बाटो राम्रो थियो, तर यस्तो भए केही छैन। अब जे होस् यत्तिको छ, अब बवाल हुन्छ नि त पछि होइन। त्यही हो केटा, अब हामी चाहिँ बिस्तारै बिस्तारै जाँदैछौँ, काम गर्दैछ जे होस् जेसिबीले। त्यही केटा हो ल गाह्रो। त्यही केटा हो, भिडियो स्टार्ट गर्नै बिर्सेछु होइन। फेरि पनि welcome back to my another video है। I hope सबैजना सन्चै आराम नै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु होइन। हामी चाहिँ दोबारा आइसकेको अवस्था छ। हाम्रो चाहिँ गलकोटसम्मको यात्रा सही हो केटा हो। गाईघाट झर्ना कस्तो भयो म देखाउँछु त्यो सही हो। अहिले त पानी सानी सुकिसक्यो होला यार, तर कहाँसम्म यात्रा हुन्छ। हामी चाहिँ अब हावा ग्याङ हो केटा हो, हामी दुईजना हावा हो केटा हो, कहाँ हुन्छ थाहै छैन अब त्यस्तो कहाँ हो कहाँ हो, गाह्रो छ ल। त्यही हो केटा हो। ल केटा, हामी चाहिँ तारागाउँ आउनु लागिसकेको अवस्था छ होइन। बाटो चाहिँ यस्तै छ, धुलो आमामा धुलो हेरौँ केटा हो। यस्तै छ धुलो। अनि अर्को कुरा म्या कसम यो बाइकमा म्या चाकै अरिन्न यार, बाटो यस्तै छ, धुलो हेरौँ त अब। ल केटा हो, हेर्नु गर्नुपर्ने हुन्छ के के हुन्छ, मोबाइल पनि धुलै धुलो भएको यार, गाह्रो छ यार म जस्तोलाई यो बाइकमा टिक्ने यार। ल केटा हो, हेर्नु सक्नुहुन्छ बाटो दामी भयो होइन। पुरा पोरा चिरेर यस्तो बवाल देखिया पछाडि हेर्नु सक्नुहुन्छ होइन, दामी देखिया, पुरा ढलान गर्दै रहेछ होइन, बवाल छ जस। ल टक्क यहाँ बसेर टिकटक खिच्नुपर्छ। यहाँ हाइड्रो पावरको मुहान बनाउँदो रहेछ, युनिट छ नि त मायाकोसँग हेर्न दामी छ केटा हो। ए केटा अब गाईघाट झर्नामा गएर भेट्नुपर्ने हुन्छ। फाइनल्ली हाम्रो गाईघाट झर्नामा आइसकेको अवस्था छ होइन। मान्छेहरू चाहिँ हुन्छन् केटा ल। हाम्रो मिलन हिरो चाहिँ यहाँ छ के अरे अब।
हाई हाई।
ल टक्क यो पराहरू पनि खतरा खाएको चाहिँ होस् होइन। यस यहाँ मासतिर पुलको मासतिर बवाल झर्ना छ, त्यो झर्ना नि मैले भ्लग गरिसकेको छु होइन। सानोतिनो बच्चाहरू आएर चाहिँ होइन, यिनीहरूसँग कुरा गर्नुपर्छ है अब। त्यही केटा हो, सही हो। तपाईँहरूले यहाँ कायाकिङ गराउने?
हजुर।
ए कति हो नि प्राइस यहाँको?
घन्टा, आधी घन्टा, 15 मिनट।
एक घन्टाको कति हो नि?
15 मिनटको 250 छ।
हजुर।
त्यही अनुसार कति खेल्ने, आधी घन्टादेखिको चार्ज चाहिँ।
ल त्यही हो केटा हो, हाम्रो यो गाईघाट झर्नामा यस्तो कायाकिङ गर्ने सुविधा पनि छ होइन। टक्क पोखराको भाइब्स लिन सकिन्छ यहाँ चाहिँ होइन। त्यही हो केटा हो। ल पोखरामा टक्क कायाकिङ गरेको भिडियो हेर्नु भएको छैन भने त्यहाँ गएर हेर्न सक्नुहुन्छ होइन। त्यही हो, यहाँ पानी खाने धारा पनि छ बवाल तरिकाको है, चट्ट पारामा ताराखोलाको चिसो पानी खान सक्नुहुन्छ। अङ्कलसँग त पहिल्यै भेट्दा थियो, अङ्कल सम्झिनु भयो मलाई, अस्ति नै भिडियो बनाएको थिएँ त अनि। अँ मासर्गको तपाईँ होइन, अनि मैले सम्झेँ तपाईँलाई। ल ल अङ्कल बस्नु है। ल त्यही केटा यस्तो छ यहाँको भ्यू हेरौँ न, यहाँ खोला टक्क परा यस्तो बवाल छ। ल दामी। ल हामी चाहिँ अब गलकोटसम्मको यात्रा हो केटा हो। ल त्यही हो, मेरो ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ बवाल झर्ना, भाइरलै यो केटा यार। हामीलाई त केही जस्तो लाग्दैन, तर मान्छेहरू जे होस् आउँछ, जे होस् टाढा टाढाको मान्छेहरूलाई यो ठाउँको बारेमा थाहा छ। अब एक्सप्लोर त भएको छ, त्यही पनि मैले अब भिडियो चाहिँ बनाइरहेको छु जे होस्। त्यही हो केटा हो। ल खोला चाहिँ बवाल छ, भेट्नुपर्छ एकछिनमा। ल केटा हो, एक्कासी हामी चाहिँ भुङखानी आइसकेको अवस्था छ होइन। ल टक्क पारामा भुङखानीमा आइयो। अब चाहिँ टक्क फोटो सेसन हान्ने। के कस्तो भइरहेछ त नि? ठिक छ के होइन?
यहाँ धुलोले बनाइरहेछ।
अनि हामी चाहिँ केटा मैले भन्दैन भनेको भ्यू टावर जाने होइन, भ्यू टावरमा गएर यसो फोटो सोटो हान्नु पऱ्यो। खतरा हिमालको भ्यू देखिन्छ नि त त्यहाँ त फेरि सर होइन, दामी देखिन्छ। कुन माछापुच्छ्रे सबै हिमाल देखिन्छ क्या। मैले अस्ति गाडीमा आउँदाखेरि याद गरेको थिएँ होइन। मेरो टोपी उडाउनु लाग्यो केटा हो। भ्यू टावर निस्किँदासम्म चाहिँ लास्टै घुम्ती घुम्तीको बाटोहरू छ क्या यार, झ्याउै लाग्ने क्या, घुम्दा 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 ठिस लाग्ने क्या यार। अब चाहिँ घाम आयो, घाम आयो अन्त तातो हुन्छ फेरि केटा मस्त। यसो पिकनिक सिकनिक चलिरहेको अरे माथितिर भन्ने सुनिरहेको थिएँ होइन। पिकनिक छ भने यसो खान्दिन्छ हो क्या। ल केटा त्यही हो, खान्दिन्छन् भने हामीलाई के अरे यत्तिको चिसो भयो भने चाहिँ महाकसम डाँडातिर डाँडा काँडातिर आइयो जस्तो फिल हुन्छ क्या, जोस मजाको फिल हुन्छ जोस चिसो हावा।
ए हातै
ए भ्यू टावर त आइयो यार है। यो बाटोमा हरिण ढिलो उठ्थ्यो क्या हामीले थाहा पाउँदाखेरि होइन, कतिको नोटिस गर्नुहुन्थ्यो होइन। अहिले चाहिँ टक्क बनाइदिएर चाहिँ जोस ढलान गरिदिएर रहेछ होइन। त्यही हो, यस्तो यस्तोहरूमा भिडियो बनाउनु सकिन्छ। फाइनल्ली आइयो केटा यार, आइयो। हाम्रो यात्रा यहीँसम्म केटा ल आजको राइट। ल केटा हो, आमा हिमाल त हरि गाडीमा आउँदाखेरि त सधैँ हेरिन्छ, तर ठ्याक्क यसो बज्ने होइन भिडियो गर्ने होइन। त्यही केटा ल, आमा क्या तातो भयो यार, मजाको छ यार हिमाल हेरौँ केटा हो भाइ सर्लक्क केटा हो। त्यही हो, पार्क हानिदिन्छ, त्यसपछि चिल आउट गर्ने। ल केटा हामी चाहिँ भ्यू टावरमा इन्जोय गरेर बसिरहेछौँ। फोटो भिडियो खिच्न हामीलाई एकदम टाइमै पुगेको छैन होइन, रातै पर्ला जस्तो छ यहीँ। अब सनराइज हेर्ने टाइम हुने बेला हुन लागिसक्यो होइन, घाम त्यहीमा छ। अनि यहाँ चाहिँ टावर रहेछ, त्यहाँ चाहिँ चढेर भ्यू हेर्नुपर्छ टक्क हिमालको। अनि हिमाल चाहिँ यहाँ यस्तो बवाल देखिएको कि यो धौलागिरी होइन, यता देखाइदियो त धौलागिरी हिमाल होइन, बवाल देखियो। अनि ऊ त्यहाँ त्यो देखाइदिएन, ऊ त्यो झन्डावाला त्यो गेट भाइरल हो होइन, त्यो हो। अनि यो घर फेरि बवाल रहेछ, घरको पछाडि टक्क कुन हिमाल, धौलागिरी हिमाल होइन, त्यही हो। अनि यता चाहिँ माछापुच्छ्रे अनि गुर्जा अनि के के हिमालहरू छ यहाँ, मैले खासै चिन्दिनँ होइन। अन्नपूर्ण साउथ नर्थ के के छ मलाई थाहा छैन होइन, ठ्याक्क थाहा छैन नाम होइन। त्यही हो ल, भ्यू चाहिँ यस्तै छ, बवाल छ, वर्थ it है केटा हो। ल मजाले आउन सकिन्छ हाम्रो पोखरादेखि, ए पोखराको त कुरै नगरौँ, पोखराबाट त हिमालको कमी छैन पोखराबाट होइन। बागलुङबाट चाहिँ धेरै लाग्दैन, 1 घन्टाको यात्रा, हाम्रो गाउँबाट चाहिँ 2 घन्टा, सबैलाई थाहा भएको कुरा हो। त्यही केटा बवाल छ, वर्थ it. अब टावरमा जान्छौँ हामी चाहिँ, सयो म्याच च्याक्ने, बाई बाई। ल केटा हो, यहाँ चाहिँ पिकनिक सिकनिक पनि आएर रहेछन् होइन, क्लास 12को स्टुडेन्टहरू होइन। त्यही हो, टक्क भ्यू टावर माथि रहेछ, यो टावरमा बसेर टक्क नजारा हेर्ने हो। भ्यू त त्यस्तै हो केटा हो, जहाँबाट पनि त्यही हो। यहाँ चाहिँ गलकोटबाट आएर रहेछन्। त्यही हो, हामी चाहिँ चिलमा अब फर्किन्छौँ होइन। त्यही हो केटा हो। ल भ्यू चाहिँ अब वर्थ it नै छ, 1-2 घन्टाको बाटोमा यत्तिको भ्यू बवालै हो होइन। त्यही हो, अब चाहिँ हामी फर्किन्छौँ, यति नै हो केटा। अब चाहिँ हटिया गएर यसो खाजा खाने होला होइन। थुका यार ए मस्कल क्या टाइट। त्यही केटा हो, ल मजाक मात्र है, फेरि मजाक।
यहाँ पकाउने।
यहाँ यस्तो पकाएर खाने ठाउँहरू ए टन्नै छ केटा।
के हो यहाँ झन्डा पार्क बनाएर रहेछ कि हो? झन्डै झन्डा रहेछ पुरै दडेको कि के हो र यार?
होला।
जेन्जीहरूले जलाइदियो कि यहाँ पनि हो। ल केटा, त्यही यो भ्यू चाहिँ मस्त छ है। ल दामी। धौलागिरी चाहिँ हल्का हल्का छेकियो, यता धुरी पनि देखिँदो रहेछ, तर छेकेकै हल्का त्यो तुवालो आएर चाहिँ हल्का कुहिरोहरू आएर रहेछ, त्यही भएर हल्का देखिएन। त्यही केटा अब चाहिँ लाग्दिन पर्छ है, खासै देखिएन यार। ल के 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 हुन्छ अब, कस्तो हुन्छ अब हेर्नुपर्ने हुन्छ, बाटैमा हुन्छ कि कहाँ हुन्छ। अब चाहिँ घरतिर लाग्दिनु पर्छ है, बाटो लामो छ, गाह्रो। ल गेट हेर्न सक्नुहुन्छ, टक्क घामले हल्का देखाइदिएन होला, यता ब्याकबाट नि हेर्न सक्नुहुन्छ हामी सँगसँगै। त्यही केटा अब चाहिँ चल्दै गाह्रो केटा हो, वात्तै भित्र पसेको गरेमा टाइट। ए ठिक त ठिक भयो है,
ढुङ्गा लाएर हो कि
ए, फुट्न त फुट्या रहन्छ नि होइन?
फुटेको छैन, त्यो पहिलाकै हो त्यस्तै हो।
ल ल ओके भयो केटा, मिस्त्री हो अरे हामी त केटा, थाहा होइन र सानोतिर त अनि जाऊ सानोतिनो कुरा अलिक टेन्सनै छैन क्या हामीलाई केटा हो।
सानोतिनो मिस्त्री आमा पारा।
त्यही हो केटा हो। ल अब चाहिँ हामी घर आइसक्नु लागिसक्यो होइन। त्यही हो, बाटो चाहिँ यस्तो खराब छ कि होइन, यस्तो भद्राङ र घुद्रुङ यहाँ निर्माण कार्य भइरहेको, त्यही भएर ठिस भयो क्या। के ठोक्के जस्तो गर्थ्यो, वाम्मै भित्र छिर्यामा थैत। त्यही केटा अब चाहिँ घर आउनु लागिसक्यो। आजको भिडियो पनि लामो भयो या छोटो भयो मलाई थाहा छैन, खासै लामो भएन क्या।
अफरोडमा काम छैन, डुक बाइक भनिदिनु लागेन
त्यही केटा हो। ल अब चाहिँ राइट नाइट राइट हल्का अफरोड छ बाटो चाहिँ केटा हो। ताराखोलाको पुलमा आइयो हाम्रो, कति मिटर छ कुन्नी। त्यही हो केटा हो, ताराखोलाको वान पिस डुक बाइक हो है फेरि, डुक बोय आएको छौँ, वान पिस हो नि फेरि।
40।
त्यही हो केटा हो। ल ताराखोलामा डुक बाइक आयो भने मिलन रोका या अर्को को छ रे, सङ्गमको मात्रै रहेछ होइन।
यो सङ्गम।
ल त्यही हो केटा हो। डुक बाइक पाल्न त फेरि गाँड मसिन्छ नि फेरि केटा हो। पैसा कमी छैन क्या केटाहरूसित अब। ल त्यही केटा आजको भिडियो चाहिँ राम्रो भयो जस्तो लाग्यो, के जस्तो लाग्यो? Hope you are enjoy this video guys होइन। Don't forget to subscribe होइन, मनपर्छ भने। अब यस्तै हो खासै, अब चुतिया चुतिया काम गर्ने बानी छैन खासै होइन। अनि के भन्छ अरे, पिकनिक पनि भेटाएको थियौँ, अब मागेर खानु त के अब जे त होइन, त्यस्तो काम चाहिँ गरेन, के डिस्टर्ब गरिदिने होइन। 12 क्लासको उस आएर रहेछ होइन, के भन्छ अरे पिकनिक आएर रहेछ भ्यू टावरमा, जस भाइहरूसँग बसेको थियौँ, गफसफ हानेको थियौँ होइन। त्यही हो, चम्पन पनि खाइयो रे अझ। त्यही हो केटा, अहिले चाहिँ हामी बटास धारामा छौँ। बाई बाई गाइस, अर्को बवाल भिडियोमा भेट्न पर्छ। सहयोग म्याच
ओइ मोमो पैसा दिएको, मोमो पैसा दिएको अब छोड
पिस आउट। कहाँ दिने, सबैको एकैचोटि होला भनेको त हो।
छोड पैसा दिनु
खाजा खाएर पैसा चाहिँ नदिएर आइयो यार हामी यार, हामी पैसा कमी छैन, हामी पैसै दिन्छ त अनि होइन। हो क्या, त्यही केटा होला आजको भिडियो यतैतिर हुन्छ। बाई।